दाइ, तपाईँ एक्लै? खोइ त परमेश।
ए साथी भोलि विदेश जाँदैछ, अब पठाउने दाइ हुनुहुन्छ क्यारे, के कस्तो ठाउँ छ, राम्रै ठाउँमा त पारिदिनु भयो होला नि होइन?
समय पनि हुन लाग्यो, अब हामी एयरपोर्ट जानुपर्छ। अब हामी यहाँ कुराकानी गफ यस्तै हो, अब हामी लागौँ। जाउँ त, ल जाउँ।
ल ल ल ल ल ल।
प्रतिज्ञा।
दाइ, अब हामी कतिन्जेलसम्म मितबाको घरमा बसिराख्ने? उता काका काकी पनि एक्लै हुनुहुन्छ, के भयो थाहा छैन, अब जानुपर्छ हामी।
हाम्रो बुवाले किन हतार तिमीहरूलाई, दुई चार दिन बस भन्नुभएको। ठिक छ त, हामी घर जाने हो। अनि उहाँबाट खोज्यो भने, यहाँबाट बसेर खोज्यो भने हामी भाइलाई खोज्दा हो नि होइन, तिमी टेन्सन नगर, ठिक छ, एक दुई दिन यतै बसौँ, हामी यतै बसेर भाइलाई खोजौँला। अनि हामी मित बुवा हामी यतै गएर
के भयो तपाईँलाई? उठ्नुहोस् न, हेर्नुहोस् त, ब्लड मात्रै। जाऊँ हस्पिटल जाऊँ, उठ्नु त, उठ्नु न।
के भयो उहाँलाई?
हेर्नुहोस् न, बाटोमा ब्लड वाग्नु भएको थियो, त्यही भएर यहाँसम्म ल्याएको।
ए ल ल, सुताउनु सुताउनु सुताउनु।
प्रतिज्ञा को हो त्यो तिमीलाई मार्न खोज्ने?
मैले चिन्न सकिनँ, पक्कै पनि त्यो मलाई बनाउन आएको मान्छे हो। आज तपाईँ नभइदिएको भए त सायद मेरो आज अन्तिम दिन थियो होला।
पिर नगर, तिमीलाई जहाँ जहाँ दुःख पर्छ नि त्यहाँ सधैँ म रक्षक बनेर आउँछु।
प्रमिस?
परमिस।
के भयो भाइ, के भयो, के भयो, को के भयो, के भयो, के भयो?
हेर्छु भाइ, आज मलाई कसले मार्न खोज्दै थियो, यहाँ नआइदिएको भए मलाई मार्थ्यो।
को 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 मान्छे त्यो?
गाउँतिर भाग्यो। भाइ
छ त्यसलाई म छोड्दिनँ।
प्रतिज्ञा, तिमीलाई मार्न खोज्ने को हुन सक्छ? तिम्रो कसैले दुश्मन छ?
दुश्मनी छैन, तर मलाई कोही प्रति शङ्का छ।
ए दाइ, त्यो को रहेछ भेट्नुभयो?
त्यो अरू कोही होइन, त्यसलाई म राम्रोसँग चिन्छु, तर टेन्सन नगर। त्यो अरू कसैले होइन, तेरो बुढी जेठी छ नि जेठी, त्यसले लगाएकी हो।
होइन दाइ, प्रमाण त हामीसँग छैन। त्यो मान्छेको अनुहार चिन्नुभयो?
त्यसलाई त म अनुहार चिन्ने होइन, त्यसको हुलियाबाट म पत्ता लगाउन सक्दिनँ। अरू कोही कसै सुन न, तिमीप्रति त्यस्तो गर्न खोज्ने कसैले गर्दैन, यसकै जेठीको काम हो। अब भोलिको दिनमा त्यसलाई कहाँ के के गर्नुपर्छ कसो गर्नुपर्छ म गर्छु, तिमी टेन्सन नगर।
अनि दाइ त्यसले त्यस्तो गर्न सक्छ?
तँलाई त्यत्रो विश्वास छ त्यसले गर्न सक्दिनँ भन्ने?
अब के गर्नु त दाइ?
उहाँको यही कमजोरी हो क्या दाइ, त्यसलाई त्यतिसम्म विश्वास मान्ने
यस्तो के अहिलेसम्म आजसम्म प्रतिज्ञा र हामीले गराएर त्यसलाई हामीले घरमा राखेको हो, बुझिस्? अबको दिनमा कि त तिमी यो घरमा हुनु भएन कि हामीले यो घर छोड्नुपर्छ, बुझिस्?
हो दाइ। अब हामी आज मलाई मार्न खोज्ने को रहेछ डिटेलमा पत्ता लगाउँ। प्रमाण हाम्रो हातमा भयो भने त्यसलाई के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। किनकि त्यसरी गाउँघरमै बस्ने सामान्य देखिने महिलाहरूले यस्ता घटना घटाएका हुन्छन्, त्यसमा पनि के कमजोरी छ र त्यस्तो गर्न सक्छ? जबकि त्यति वर्ष पछाडि मोक्ष श्रीमती भन्दै विवाह मण्डपमा आएको थिएँ। अब हामी छोड्नु हुँदैन, त्यो पत्ता लगाउनुपर्छ।
10 वर्ष बाहिर बसेर आउनेले अब त्यसलाई कसरी हुन्छ हामीले हाम्रो लाइफबाट कि त्यसलाई हराउनु पर्यो कि हामी हट्नु पर्यो, बुझिस्?
हुन्छ दाइ, त्यो सोच्दै गरौँ।
काका काकीसँग पनि सल्लाह गरौँ, काका काकीले के भन्नुहुन्छ।
हुन्छ प्रतिज्ञा तिमी टेन्सन नगर। हामी हाम्रो काका हुनुहुन्छ, काकी हुनुहुन्छ, उहाँहरूसँग गएर घरमा गएर कुरा गरौँ, अनि के कसो गर्ने गरौँ। ल ल।
मैले प्रतिज्ञालाई सधैँभरि जीवनमा रक्षक बन्छु भनेको थिएँ। माफ गर यार प्रतिज्ञा, मैले तिमीलाई साथ दिन सकिनँ।
ल कुमार, तिमी विदेश जान्छु भनेर गएको मान्छे किन फर्केर आयो तिमी?
भाइ, एयरपोर्टमा मेरो बुवा र श्रीमती जस्तो धेरै रुवाबसी गरेर देखियो। त्यसकारण मेरो बुवा र श्रीमतीको यादले म त विदेशभन्दा यहीँ केही गरेर खाउँला भनेर फर्केर आएँ दाइ।
कुमार, मलाई तिमीले केही दोष लाउन पाउँदैनौ। मैले राम्रो ठाउँमा पठाएको, मलाई केही भन्न तिमीले पाउँदैनौ।
होइन दाइ, मैले तपाईँले पठाएको सुनेको देखेको सबैको राम्रो भएको देखेको थिएँ। तैपनि म एयरपोर्टसम्म गइसकेपछि मेरो घरको बुवाको परिवारको चाहिँ याद आएर बरु आफ्नै देशमा केही गरेर खाउँला, बरु जति जे जे भए पनि चाहिँ एउटा एयरपोर्टसम्म आउने अनुभव बटुलेँ। त्यसै गरेर मैले यो आफ्नो निर्णय गरेर आफ्नो गाउँघरमै कुटो कोदालो गरेर खान्छु भनेर म फर्किएको हो। दाइ तपाईँलाई केही दोष छैन, बरु म घरमा जान हतार छ म लागि। हस् सर,
तपाईँ आउनुभयो?
तिम्रो र बुवाको यादले म एयरपोर्टबाट फर्केर आएँ। बरु यी घर भयो, जे छ कुटो कोदालो गरेर यही कुचै लाएर पनि बस्छु बरु है। ल जाउँ बरु भित्र जाउँ।
बहिनी तिमी
को तपाईँ मलाई रोक्नु?
तपाईँको दाइलाई कुट्न खोज्ने
दलालहरूले एक देश पठाउँछु भनेर अर्को देशमा पठाएको कारणले उहाँ पनि दलाल हो, त्यही भएर मैले पिट्न खोजेको उहाँलाई।
दाइले पठाउनु भएको हो?
उहाँले पठाउनु भएको होइन, तर उहाँ पनि दलाल हो, त्यही भएर मैले पिट्न खोजेको।
ए, अब मेरो कुरा राम्रोसँग सुन्नुहोस्। पहिलो कुरा त कुनै पनि काम र पेसा गर्ने मान्छेलाई सम्मान गर्न सिक्नुहोस्। उहाँ दलाल होइन, मेन पावरको एजेन्ट भन्छ उहाँलाई, मेन पावरको एजेन्ट, बुझ्नुभयो? सम्मान भाषा, सम्मान गर्ने भाषा सिक्नुहोस्। अनि अर्को कुरा, उहाँले पठाउनु भएको थिएन, अर्कैले पठाएको थियो। सबै मान्छे एउटै हुन्छ। कोरिया जाने भनेर विराटनगर पुगे मान्छेहरू, त्यो मेन पावरको गल्ती थियो? त्यति मान्छे भाषा के सिक्यो? म कहाँ जाँदैछु, यो कुन एयरपोर्ट हो, यो कुन प्लेन हो भन्ने पनि चिन्दैन मान्छेले। त्यसैले गल्ती पठाउनुको मात्र होइन, जानेको पनि हुन्छ। बुझ्न जानु पऱ्यो नि। त्यसैमा पनि दाइले गल्ती गर्नुभएको छैन। के गल्ती गर्नुभएको छ दाइ?
छैन छैन छैन, सरम सुकुटी सबै कुरा भएको उसले बुझ्नुपर्छ। जाने मान्छेले पनि बुझ्नुपर्छ कुन ठाउँमा जान्छ, कुन गन्तव्य हो, कसरी जानुपर्ने हो, कुन ठाउँमा के गर्ने भनेर जाने मान्छेले बुझ्नुपर्छ।
कसले पठाएको बुझ्नु पऱ्यो नि। सबै मेन पावर एउटै हुन्छ, एजेन्टहरू एउटै हुन्छ नि। कुरा बुझ्नुभयो?
साँच्चै नै मैले गल्ती गरेछु कि क्या हो? यो मान्छेले त होइन थियो, अर्कै मान्छेले पठाएको थियो, मेरो भाइको पनि गल्ती थियो।
नबुझेर मान्छे कुर्नु।
बहिनी तिमी एक्कासी कसरी यहाँ आइपुग्यौ तिमी?
दाइ, म तपाईँको अप्ठ्यारोमा रक्षक बनेर आएको छु र सधैँ रक्षक भएर रहनेछु तपाईँको जीवनमा। तिनीहरूले तपाईँलाई कुट्न खोजे, म यहाँ पर मित्रको घरमा आएको, अनि तपाईँ यहाँ कसरी यहाँ आइपुग्नु भयो?
बहिनी म त गाउँघरको हावापानी राम्रो छ भनेर बिरामी भएर गाउँघरमा आएर। बहिनी
हजुर दाइ।
अस्ति तपाईँ बजारमा त मैले ज्वाइँ जस्तो देखाएको थिएँ, ज्वाइँ कहाँ जानुभएको के हो पारा?
लौ न, मलाई के धर्म सङ्कट आइपर्यो। यो दाइले यदि कतै उहाँलाई देखेको हो भने पनि उहाँ त घर आउनुभएकै छैन। म के भनौँ? हुँदैन, मेरो दुःख दाइलाई देखाउन हुँदैन। होइन दाइ, तपाईँ झुक्किनु भयो होला। ज्वाइँ त उता आफ्नो पहिलाको पुर्खेली घरमा जानुभएको छ, आउनुहुन्छ के दिनमा। बरु हिँड्नुहोस् न, तपाईँ मेरै गाउँमा आउनुभएछ, म पनि यहाँ आएको छु, उतै बसेर कुरा गरौँ।
हो ल, बा हुन पाइने हो, धेरै गाह्रो भइरहेछ। खुसी हो न खुसी हो, अब आमा बन्न पाइने हो नि त।
प्रतिज्ञाको पेटमा भएको बच्चाको बाउ त म हो, बुझिस्? त होइन।
बाउ बन्न पाएँ भनेर धेरै खुसी लागेको छ होला होइन? यस्तो नामर्दको श्रीमती म बन्न चाहन्छु, यस्तो नामर्दको बच्चाको आमा म बन्न चाहन्छु, जसले एउटा श्रीमती दिनुपर्ने माया दिन सकेन, श्रीमतीप्रति कर्तव्य पुरा गर्न सकेन, पहिले बिहे गरेको कुरालाई मलाई पनि भनेन, अनि म हुन्छु बाउ बन्न पाएँ भनेर खुसी नहुनु। मेरो यो पेटमा हुर्किरहेको बच्चाको बाउ उहाँ हो।
ए हामीले पालेको कुकुरलाई हामीले टोक्ने?
उहाँले हात उठाउन पाउनुहुन्न, होइन भने यो हात टुक्रा टुक्रा बनाएर फ्याँकिदिन्छु म।
ए प्रतिज्ञा तिमी पनि यस्तो यतिसम्म के छ भने मैले सोचेकै थिएन।
मैले पनि तपाईँलाई सोचेकै थिएन यतिसम्म गिर्नुहुन्छ भनेर। कुरा खत्तम।
अनि हुनु पर्यो नि अलिकति, म जस्तो हुनु पर्यो नि। नामर्द भएर हिँड्ने अनि बच्चाको बाउ बन्न खोज्ने, हुनु पर्यो नि म जस्तो मर्द।
श्रीमती बिहे गरेपछि उपरती गर्ने कर्तव्य पालना गर्नु पर्दैन? मैले त गरेकै थिएँ त घर परिवार श्रीमानप्रतिको। तपाईँले नै होइन यति ठुलो घात गरेको म प्रति। अब हिसाब किताब खत्तम। तपाईँ यही ठाउँमा एक्लै रोएरै मर्नुहोस्। त्यही तपाईँको पहिलाको श्रीमतीले फेरि पनि तपाईँमाथि कुन खेल खेल्छ म हेरेर बस्छु। मेरो श्रीमान उहाँ हो।
साँच्चै मैले के देखेँ सपनामा? यो सपना हो कि विपना हो? यो कसरी हुन्छ? यो जानुपर्छ यार, म जानुपर्छ।